कोरोना भाइरस कोभिड-19 को त्रास बढेसँगै जिल्लामा सतर्कता अपनाइएको छ। महामारीको रूपमा लिएको कोरोना भाइरसबाट बच्नका लागि सबैभन्दा पहिला व्यक्ति स्वयंले सतर्कता अपनाउनु पर्ने चिकित्सकहरू बताउँछन्। जीवन व्यवहारलाई सतर्क गर्ने र धेरै मानिस भएको भिडभाडमा नगई आफूले आफूलाई सुरक्षित राख्न चिकित्सकहरूले सल्लाह दिएका छन्। कोरोना, यसको लक्षण र यसबाट बच्ने उपचारबारे धादिङ अस्पताल धादिङका मेडिकल सुपरिन्टेन्डेन्ट त्रिभुवन झा।
सबभन्दा पहिला त यो कोभिड-19 भन्ने अहिले जुन सङ्क्रमण छ, यो एउटा कोरोना भाइरसको एउटा प्रकारबाट फैलिएको रोग हो। र यो कोरोना भाइरस नर्मली हाम्रो के भन्छ सोसाइटीमा नर्मली हुने भाइरस हो। र कोरोना भाइरसको यो कोभिड-19 भन्ने एउटा विशेष किसिमको भाइरस छ। त्यसले गर्दाखेरि अहिले यो कोभिड-19 भन्ने जुन डिजिज अहिले नामाकरण गरेको छ विश्व स्वास्थ्य सङ्गठनले, त्यो चाहिँ त्यसरी नामाकरण भएको हो र त्यो अनुसार नै अहिले यो रोग चाहिँ सबैतिर फैलिएको छ। मुख्य गरी 98% केसमा, 98देखि लिएर 99% केसमा ज्वरो हुन्छ, रुगाखोकी लाग्ने, टाउको दुख्ने, अन्य के भन्छ इन्फ्लुएन्जाको लक्षण जुन भाइरल ज्वरोको लक्षण हुन्छ त्यस्तै प्रकारको नै हुन्छ। तर यसमा ज्वरो धेरै मात्रामा हुने गर्छ र जिउ हात दुख्ने, गल्ने यस्तो समस्याहरू हुन्छ। अब यसको मुख्य रोकथाम, यसको प्रमुख नै भाइरससँग लड्न सक्ने कुनै पनि किसिमको अहिले दबाई उपलब्धै छैन दुनियाँभरिमा। ट्रायल फेजमा धेरै ठाउँमा चलिरहेको छ अहिले। तर के भन्छ यसलाई हामीले अहिले चेनलाई रोक्न सकिन्छ। एउटाबाट अर्को व्यक्तिमा सर्ने चेन भनेको कसरी सर्छ भन्दाखेरि यो के भन्छ सङ्क्रमित चिजहरूको छुवाइले गर्दाखेरि, मतलब टचबाट सर्ने, जस्तो कुनै अस्पतालको ह्यान्डलहरू भयो, अनि गरेर चाहिँ टेबल कुर्सीहरू भयो जहाँनिर सङ्क्रमित व्यक्ति बसेको छ, या तपाईँलाई के भन्छ यो सङ्क्रमित व्यक्तिले हाछ्यौँ गर्दाखेरि नाकमा सिधै थुकका छिट्टाहरू गएर त्यसले गर्दा सङ्क्रमण हुनसक्छ। र यो सङ्क्रमण खालि थुकबाट र नाकबाट मात्र होइन, यो मास्क पुरा लगाएर पनि हामी पूर्ण रूपमा चाहिँ सुरक्षित छैनौँ। हामीले आँखामा गगल्स पनि लगाउनु पर्ने हुन्छ, अनि हेरेर चाहिँ आँखाबाट पनि यो सर्ने सम्भावना चाहिँ छ। त्यस्तै अब के भन्छ सार्वजनिक ठाउँमा हिँड्दाखेरि चाहिँ जसलाई रुगाखोकीको लक्षण छ त्यो व्यक्तिले मास्क लगाउने, र अर्को स्वास्थ्यकर्मीहरू जो चाहिँ बिरामीको सेवामा प्रत्यक्ष रूपमा लागेका छन् उनीहरूले सिधै मास्क लगाउने र उहाँहरू बढी सङ्क्रमण हुने दायरामा पर्नुहुन्छ। र अन्य सर्वसाधारणले सबैले मास्क लगाउनु पर्ने पनि आवश्यकता छैन। तर हातको सफाइ चाहिँ हामीले पुरा राम्रो तरिकाले गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ पुरा के भन्छ हामीले पाँच छ के भन्छ छवटा स्टेप छ, जसमा चाहिँ साबुन लगाउनेदेखि लिएर यो के भन्छ यसरी गर्ने, अनि यो टाइप यो साइडमा यसरी गर्ने, अनि यो तरिकामा लगाउने, होइन, सम्पूर्ण स्टेपहरू फलो गरेर अनि गएर चाहिँ के भन्छ हात मोल्ने, यो गर्ने, अनि यो गर्ने, यो गर्ने, यो सबै हामीले पुरा स्टेप फलो गरेर एटलिस्ट 30 सेकेन्डदेखि लिएर 1 मिनटसम्म हात धुँदाखेरि हामी सङ्क्रमणबाट बच्न सक्छौँ। र हातले बारम्बार मुख र आँखा छुने चाहिँ काम गर्नु भएन। र ह्यान्डसेक अहिले सबै ठाउँमा थाहै छ सबैजनालाई, ह्यान्डसेक नगर्ने, नमस्कार गर्ने, र यसले गर्दाखेरि हामी धेरै हदसम्म चाहिँ यो भाइरसको सङ्क्रमणबाट बच्न सक्छौँ। र भाइरसको सङ्क्रमण हामीले 1-2 हप्ता जति मात्र हामीले यति के भन्छ आफूलाई के भन्छ संयमित रूपमा राख्न सक्यौँ भने यो भाइरसको चेन नै टुट्न सक्छ। मतलब एक ठाउँबाट अर्को ठाउँमा सङ्क्रमण हुने के भन्छ यो सिलसिला नै टुट्छ। त्यसले गर्दाखेरि सबभन्दा राम्रो हामीले नमस्कार गर्ने, एक अर्कासँग ह्यान्डसेक नगर्ने, यो काममा लाग्नु पर्यो। यो रोगको डायग्नोसिस गर्नको लागि एउटा त हामीले खकारको रियालको जाँच गर्ने गर्छौँ, र अर्को कुरा कुनै पनि व्यक्ति अब जस्तो चाइनाको वुहान सहरबाट यो फैलिएको रोग हो, सबैलाई थाहै छ, त्यो एरियाबाट आएको व्यक्तिलाई एउटा कुरा क्वारेन्टाइन गरेर जाँच गर्नुपर्ने हुन्छ। त्यस्तै अहिले इन्डियामा पनि फैलिएको छ र त्यहाँबाट आएको व्यक्तिहरूलाई पनि हामीले क्वारेन्टाइन गरेर जाँच चाहिँ गर्नुपर्छ। पहिलो कुरा सोधपुछ हो। सोधपुछ गर्दाखेरि अब सबै इन्डियाबाट आएको व्यक्ति रुगाखोकी लाग्दैमा सबैलाई नै यो सङ्क्रमण नै भइहाल्छ भन्ने होइन कि एउटा सङ्क्रमण हुनसक्छ भन्ने एउटा शङ्का चाहिँ पहिला गर्ने। शङ्का गरिसकेपछि उहाँहरूलाई के जाँच गर्नुपर्छ या के भन्छ अरू केही टेस्टहरू गर्नुपर्छ, रियालको टेस्टहरू गरेर हेर्न सकिन्छ। त्यसमा चाहिँ आतङ्कित बन्ने, एकअर्कालाई आतङ्क फैलाउने त्यस्तो किसिमको कुनै पनि क्रियाकलाप हामीले गर्नु हुँदैन।
र उहाँहरू त्यस्तो अवस्थामा रुगाखोकी लाग्ने, टाउको दुख्ने, ज्वरो आउने समस्या छ भने सबभन्दा पहिला साधारण सेट्रिजिनहरू खाएर घरमै पनि रेस्ट गरेर बस्न सकिन्छ। प्यारासिटामोल, सेट्रिजिन खाएर रेस्ट गर्न सकिन्छ, त्यसलाई सेल्फ क्वारेन्टाइन पनि भनिन्छ। र अर्को त्यति गर्दा गर्दै पनि सास फेर्न धेरै गाह्रो भयो, धेरै ज्वरो, अनकन्ट्रोल ज्वरो आयो, यस्तो भयो भने चाहिँ स्वास्थ्य संस्थामा र हाम्रो नेपाल सरकारको पनि हेल्पलाइन छ 11115 भन्ने, त्यहाँ फोन गरेर टेकु अस्पतालमा पनि एपोइन्टमेन्ट लिन सकिन्छ र हाम्रो अस्पतालहरूमा पनि यहाँनिर जिल्ला अस्पतालहरूमा पनि हामीले कन्ट्याक्ट गर्न सक्छौँ र यो अनुसार हामीले एकअर्कालाई चाहिँ सहयोग गर्न सक्छौँ।
संसारभर रेबिज रहित समाजको स्थापनाका लागि रेबिज विरुद्ध विभिन्न जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आएको भए पनि आइतबार रेबिजकै कारण एक बालकको मृत्यु भएको छ। गत माघ 17 गते छाडा छाडिएको कुकुरले टोक्दा 12 वर्षीय किशोर भारतीको उपचारकै क्रममा मृत्यु भएको हो।
नीलकण्ठ नगरपालिका वडा नम्बर 6 भोर्लेमा कुकुरको टोकाइबाट एक बालकको मृत्यु भएको छ। छाडा छोडेको कुकुरले 2076 माघ 17 गते टोक्दा 12 वर्षीय किशोर भारतीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक रूपक खड्काले जानकारी दिनुभएको छ। भारती रघु माध्यमिक विद्यालयको कक्षा 7 मा अध्ययनरत थिए। घटनापछि बालकलाई काठमाडौँका विभिन्न अस्पतालमा उपचार गराई निको नभए पश्चात घर फिर्ता ल्याइएको थियो। खेलिरहेको अवस्थामा कुकुरले टोकेपछि भारतीको शरीरमा रेबिज भाइरस प्रवेश गरेपछि उनको आइतबार जिल्ला अस्पताल धादिङमा उपचारका लागि ल्याइएपछि उपचारकै क्रममा बालकको मृत्यु भएको अस्पताल स्रोतले जनाएको छ। माघ 17 गते विभिन्न 5 जना बालबालिकालाई छाडा छोडिरहेको कुकुरले टोकेको स्थानीयले बताएका छन्। कुकुरको टोकाइबाट भारतीको मृत्यु भएपछि कुकुरले टोकेका अन्य 27 जना बिरामीहरूलाई जिल्ला अस्पताल धादिङमा एन्टी रेबिज भ्याक्सिन लगाइएको जिल्ला अस्पताल धादिङका मेडिकल सुपरिन्टेन्डेन्ट त्रिभुवन चन्द्र झाले जानकारी दिनुभएको छ।
त्यो भयो केस, त्यो केस यहाँ आएको थियो र सायद सुई लागेको थिएन र उहाँ चाहिँ उता टेकु अस्पताल जानुभयो। सानो बच्चा नै हुनुहुन्थ्यो, सायद किशोर, कति वर्षको, 12 वर्षको किशोर हुनुहुन्थ्यो। उहाँ टेकु गएर उहाँलाई चाहिँ अब होप छैन भन्ने हिसाब किताबले घर फर्काइएको थियो। र यो घटना चाहिँ उहाँलाई कुकुरले टोकेको लगभग माघ 17 गते भनेर मैले आज बिहान थाहा पाएँ। अनि गएर चाहिँ यो समयमा चाहिँ लगभग यसको सङ्क्रमणको अवधि पनि लगभग 7-14 दिनदेखि लिएर 1 महिनासम्म हुन्छ र यो एकाएक यो बच्चा डिटोरेट हुन थाल्यो र यो बच्चा टेकुमा गएको थियो र त्यहाँबाट फेरि घर फिर्ता पठाइएको थियो। मैले थाहा पाएअनुसार जति मैले यो पेसेन्ट मैले हेर्न पाएको चाहिँ छैन। त्यो कारणले मैले के भन्छु भन्दाखेरि उहाँको परिवारमा जति मान्छेहरू थियो सबैले चाहिँ यो भ्याक्सिन, के भन्छ, रेबिजको सुई चाहिँ लगाउनु पर्दैन। आज थुप्रै मान्छे आउनुभएको थियो, 20-25, 20-22 जना मान्छेहरू आउनुभएको थियो। उहाँहरूबाट जसलाई के भन्छ कुकुरले टोकेकै छ, सिथोरेकै छ, जसलाई छालामा घाउ भएको छ, त्यस्तो बिरामीहरूलाई चाहिँ लगाउनु पर्छ र हामीले लगायौँ पनि। र धेरै दिनपछि अब के भन्छ 10-15 दिनपछि यो सुई लगाएर पनि धेरै फाइदा पनि छैन यसको, एउटा मनको शान्तिको लागि मात्र जस्तो भयो। तर विश्व स्वास्थ्य सङ्गठनले नै के भनेको छ भन्दाखेरि यो रेबिजको खाना सँगसँगै खाना खाएको भरमा या कुनै पनि रेबिज लागेको कुकुरले गाईलाई या भैँसीलाई टोक्यो र त्यसको दुध खाएको आधारमा कसैलाई चाहिँ यो रेबिज रोग सर्दैन। त्यसैले चाहिँ के भन्छ हामीले यसमा शङ्का उपशङ्का गर्नुपर्ने, अहिलेसम्म दुनियाँमा कुनै पनि केस रेकर्ड भएको छैन भनेर विश्व स्वास्थ्य सङ्गठनले भनेको छ र हामी त्यही नै मान्ने गर्छौँ। र त्यो अनुसार हेर्ने हो भने त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था होइन। तैपनि जो जोलाई टोकेका थिए उहाँहरूलाई हामीले सुई दिएर पठाएको छौँ।
संसारभर रेबिज रहित समाजको स्थापनाका लागि रेबिज विरुद्धको दिवसको रूपमा विभिन्न जनचेतनामूलक कार्यक्रम गरिँदै आएको छ। यो संक्रमणको जोखिममा हामी जो कोही पनि पर्न सक्छौँ, तसर्थ ध्यान पुर्याउनु अति जरुरी छ। रेबिजबाट हुन सक्ने संक्रमण सम्भावना अनि स्वास्थ्य सुरक्षा तथा सेवा उपचारात्मक र निरोधात्मक विधि सम्बन्धमा हामी सबै सँगै भएर जागरुक भएमा रेबिजलाई संसारबाटै उन्मूलन गर्न सकिन्छ। दिव्य दर्शन टेलिभिजनका लागि सहकर्मी सीताराम अधिकारीको साथमा राज शाक्य, धादिङ।
धादिङबेसी स्थित लखन थापा स्मृति पार्कमा आज दलित समावेशी पत्रिका विमोचन गरिएको छ। शिक्षित बन सङ्गठित हौ र सङ्घर्ष गर भन्ने मूल नाराका साथ पत्रिका विमोचन गरिएको हो। दलित समुदायका समस्या तथा चुनौतीहरूको बारेमा आम सरकारवाला सामु जानकारी गराउने र दलित समुदायलाई सबै क्षेत्रमा अभिप्रेरित गराउने उद्देश्यले पत्रिका प्रकाशन गरेको दलित समावेशी पत्रिकाका प्रधान सम्पादक बसन्त परियारले बताउनु भएको छ। कार्यक्रमको प्रमुख अतिथि समेत रहनुभएको जिल्ला समन्वय समिति धादिङका प्रमुख जगन्नाथ नेपालले पत्रिका मार्फत ओझेलमा परेका दलित समुदायका समस्या र चुनौतीहरू समेटेर अगाडि बढ्न सुझाव समेत दिनुभएको छ।